र यो मुख्य गरिकन नौलापानी सन्धिखर्क खानेपानी आयोजना सञ्चालन गर्ने भनिसकेपछि यहाँ तपाईहरुको बीचमा के होला, कसो होला, यो गाउँको सिँचाइ र खानेपानीको विषयमा के होला, सन्धिखर्कमा पानी गइसकेपछि भनेर तपाईहरुले जो चिन्ता, चासो, जिज्ञासाहरू राख्नुभयो त्यो आफ्नो ठाउँमा ज्यादै नै महत्त्वपूर्ण छ। तपाईहरुको चासो, चिन्ता र जिज्ञासाप्रति मैले सम्मान गर्न चाहन्छु। त्यसको साथसाथै म यति चासो, चिन्ता र तपाईले विषयवस्तु नराखिदिनु भएको भए धेरै विषयहरू क्लियर हुने थिएन। यसले धेरै विषयहरू क्लियर गर्दै गइरहेछ भन्ने लाग्छ मलाई। किनभने हामी अर्घाखाँचीको मुटु भनेको सन्धिखर्क हो। हामी त्यसका अब विभिन्न शरीरका अङ्गहरू हौँ। हामीले मुटुलाई बचाउन सकेनौँ भने त्यो शरीर बाँच्न सक्दैन। हाम्रो केन्द्रबिन्दु सन्धिखर्क भयो। शरीरको केन्द्रबिन्दु मुटु भयो जस्तै केन्द्रबिन्दु हाम्रो सन्धिखर्क हो। त्यसमा पनि मुख्य अर्घाबाँघी जस्तो ठाउँको धेरैजसो गाउँका घरहरू सन्धिखर्कमा छन्। नभएका भए पनि हाम्रो व्यापार गर्ने ठाउँ, बजार गर्ने ठाउँ, हाम्रो विभिन्न किसिमका कामहरू सञ्चालन गर्ने ठाउँ, काम लिने दिने गर्ने ठाउँ पनि हो। त्यसकारणले यो कुरालाई हामीले गम्भीरतापूर्वक बुझेर छलफल गरेर सहमतिमा पुग्यौँ भन्ने लाग्छ मलाई। त्यो महत्त्वपूर्ण कुरा हो। धेरै छलफल गरेर यो सन्धिखर्क हाम्रो मुटु हो, हाम्रो केन्द्र हो, त्यसलाई हामीले बचाउनु पर्दछ, त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने यो छलफलबाट निष्कर्ष निक्लिएर मात्रै यो सहमति भएको भन्ने मैले बुझ्छु। यो महत्त्वपूर्ण कुरा, एउटा महत्त्वपूर्ण कुरा। फेरि पानीको महत्त्व ज्यादै नै हुन्छ भन्ने कुरा बुझिहालेका छौँ हामीले। यसमा हाम्रो पानीको समस्या हुँदैन। मेरो विचारमा दुनियाँभरि म घुमेर आउँदा, हेर्दा, अनुसन्धान गर्दा पानीको समस्या हुँदैन। नेपाल ब्राजिल पछिको दोस्रो जलस्रोतको धनी देश हो। हामीले पानीको उपयोग गर्न जानिरहेका छौँ, सदुपयोग गर्न जानिरहेका छौँ। मानिसहरूले मरुभूमिमा छ्यालफ्याल्दै पानी पारे, जहाँ पानी छैन त्यहाँ छ्यालफ्याल्दै पानी छ। हामीले पानी छ्यालफ्याल्दै भएर पनि त्यसको सदुपयोग गर्न जानिरहेका छौँ। जमिन भएर त्यसको ठिक सदुपयोग गर्न जानिसकेका छौँ। जुन देशमा सङ्कट छ, सबभन्दा बढी प्राकृतिक साधन स्रोतको अभाव छ, त्यही देशमा सबभन्दा बढी विकास भएको छ। हाम्रो देशमा प्राकृतिक साधन स्रोतको धेरै भएको हुनाले हामीले धेरै विकास गर्न सकेनौँ। जस्तो एउटा लाइबेरिया भन्ने मुलुक छ, त्यो प्राकृतिक साधन स्रोतले यति धनी छ, तर नेपालभन्दा पनि 50औं गुणा त्यो चाहिँ नि पछाडि छ। अहिले पनि त्यो जङ्गलतिर मान्छेहरू नाङ्गे हिँड्छ, कपडा लगाउनुपर्छ भन्ने पनि चेतना छैन त्यहाँ, खेतीपाती गर्ने पनि चेतना छैन। बल्ल आजभोलि मात्रै केही वर्षदेखि यता त्यहाँ खेती गर्न सिकाइँदैछ त्यहाँका जनतालाई, एनजिओ आइएनजिओ लगाएर। त्यहाँ ठुल्ठुला जातीय दङ्गा हुन्छन्, मान्छेले काटमार गर्ने त्यस्ता खालका स्थिति भइरहेछ, लुटपाट गर्ने यस्तो स्थिति। किन त्यस्तो भयो? त्यहाँ समुद्रको टापु जस्तो एउटा ठाउँ, त्यहाँ यसो खोल्सातिर गयो, गाउँतिर गयो, जति पनि माछा पाइन्छ, जङ्गलतिर गयो तरुल पाइन्छ, कासोवा भन्ने जति पनि पाइने तरुल जङ्गलमा। अनि खेती गर्न पनि परेन, केही गर्नु नपर्ने स्थिति। अनि डायमन्ड त्यहीँ छ, विभिन्न प्रकारका रुखहरू त्यहाँ चाहिँ काठ त्यहीँ छ, अनि फलाम त्यहीँ छ, अनि रबर प्लान्ट त्यहीँ छ, रबरको खेती, बिरुवाहरूको खेती। त्यहाँका मान्छेले त्यति उपयोग गरेका छैनन्। कोही अमेरिकनहरू, कोही बेलायतीहरू, कोही इन्डियनहरू, कोही ब्रिटिसहरूले त्यसको सदुपयोग गरेका छन्।
लुटेर खाइरहेको। त्यसकारण धेरै प्राकृतिक साधन स्रोत भएर पनि मान्छेले सङ्घर्ष स्ट्रगल गर्दो रहन्छ कि भन्ने लाग्ने कि एउटा मेरो यो व्यक्तिगत भनाइ हो, त्यस्तो कहिलेकाहीँ मेरो दिमागमा आउँछ। सङ्कट भएको त मान्छेले सङ्घर्ष गरेर केही न केही उपाय निकाल्छ नि। जहाँ सङ्कट हुन्छ त्यहाँ अनुसन्धान भएको छ, नयाँ नयाँ चिजको अनुसन्धान भइरहेको हुन्छ। त्यस कारणले हाम्रो देशको यो प्राकृतिक साधन स्रोत र सम्पदाको हामीले सदुपयोग गर्न सकिरहेका छौँ। हामीले यो पानी जो छ अहिले बगिरहेको छ, कसैले सिँचाइ गरेको छ, यसमा हामी झगडा गर्छौँ। एक दिनको पानी सिँचाइ गर्नको लागि हामी झगडा गरिरहेका छौँ। यो बर्खाभरि आउँछ, भल आउँछ, खेत काट्दै घर बगाउँदै छेउकुनो बगाउँदै लान्छ, त्यसलाई हामीले स्टोर गर्न सक्दैनौँ। म संसारका धेरै मुलुक घुम्दाखेरि झ्यालतिर बस्थेँ कि जहाजको झ्यालतिर बस्ने तलतिर हेर्नुहोस्, यस्ता खोल्सा खाल्सीमा त थुप्रै तलाउ, बर्खाभरिको पानी सङ्कलन गर्छ, हिउँदभरि त्यसले सिँचाइ गर्छ, खानेपानी खान्छ, ट्रिटमेन्ट गर्छ। यतिसम्म कि 150-200 तलमाथि यहाँबाट अर्काको चाहिँ दरबारभन्दा पनि अर्का घरहरू छन्, त्यहाँ तलबाट जमिन मुनि पनि कति तल गएर पानी ल्याउने हो, त्यो पानी टुप्पामा पुगेको त छ। त्यसरी। अनि प्रत्येक घरमा प्रत्येक कोठामा टोयलेट छ, बाथरुम छ, प्रत्येक घरमा पुरा छ, प्रत्येक कोठामा पुरा छ पानी। एक सेकेन्ड पानी तलमाथि हुने, एक सेकेन्ड तलमाथि भयो भने त लाइफ गयो। त्यो पानी युज हुन्छ, फेरि तल गएर ट्रिटमेन्ट गरेर फेरि माथि फेरि जान्छ, त्यो फेरि त्यो प्रशोधन भएर फेरि त्यही पानी माथि जान्छ। हामीले उपयोग गर्न जानेको छैन। आज बगेको बगेछ, यसो हेर यो त मेरै सम्पत्ति हो जस्तो लाग्छ कि, यसो हेर त्यसैमा झगडा छ। यो हामीले स्वाभाविक पनि हो। यो सङ्घर्षले, यो झगडाले के छ भने हाम्रो दिमाग सचेत बनाउँछ अथवा जानकारी प्राप्त हुन्छ। त्यसै गरिकन हामीले यहाँ एउटा चाहिँ नि ड्याम बनाउने कोसिस गरिरहेका छौँ। कहिलेकाहीँ कसैले भन्यो कि यो ड्याम बनाउने भन्थ्यो, यो कहिले हुन्छ भन्ने हुन्छ, यो छिटो पनि हुनसक्छ, केही टाइम लाग्न सक्छ। एयरपोर्ट कहिले हुन्छ भन्दाखेरि अब एयरपोर्ट ठेक्क लाग्यो, 6-7 वर्ष लाएर लड्दा लड्दा बल्ल अहिले ठेक्क लाग्यो 12-13 करोडको। त्यति सजिलो छैन। त्यस कारण अहिले हामीले ड्याम बनाउने भनेका छौँ। त्यो भेषवारजीको मिल राखे तिनबाट अथवा भिरकुलाको चाहिँ सिर बाँध्ने ड्याम, चेक ड्याम बनाउने, अब कति मिटरको बनाउने हो, त्यो पानीभरि बर्खाभरिको यो भल आउँछ नि ठुलो मान्छे बगाउने, त्यो भललाई त्यहाँ लिएर रोक्ने, त्यसमा हामीले निकालेर चाहिँ ट्रिटमेन्ट गरेर सफा गरेर पानी पिउने पनि हुनसक्छ, त्यसलाई हामीले सिँचाइ पनि गर्न सक्छौँ, त्यसमा माछा पनि पाल्न सक्छौँ। त्यसमा माथि एउटा फेरि हामीले चपरुङ र बरमकोटको बिचमा एउटा सस्पेन्सन ब्रिज, झोलङ्गे पुल हाल्ने पनि हाम्रो योजना छ। त्यसको डिपिआर भइसक्यो, अब ठेक्का लाग्दैछ। तर ड्यामको अब डिपिआर गराउने हामीले सोचिरहेका छौँ, त्यसको लागि प्रयास भइरहेको छ। त्यो पानी थुनिसकेपछि त्यो सन्धिखर्क र त्यहाँ तलका क्षेत्रहरूलाई सिँचाइ गर्न, पिउने पानीको लागि, त्यति मात्रै होइन, त्यहाँ बोटिङ गराएर टुरिज्मको विकास गर्ने, वरिपरि कटेज राख्ने, माथिबाट झोलङ्गे पुलबाट बन्जी जङ खुट्टा बाँधेर फम्नाल्ने, सबै रमाइलो गर्ने, लुम्बिनीमा पोखरामा सुपादेरमा आउने सबै पर्यटकहरूलाई यहाँसम्म पनि ल्याउने, अर्का दरबार हुँदै यहाँ ल्याउने, त्यसपछि मालारानी लैजाने, अनेक ठाउँमा लैजाने हाम्रो योजना छ। हेर्दाखेरि यो सपना जस्तो लाग्छ, हामीले यसलाई विपनामा बदल्नु छ, कुनै पनि शर्तमा, कुनै पनि कस्टमा हाम्रो योजना छ। अब ठेक्का त लाग्ने भयो नि त, जस्तो एयरपोर्टको ठेक्का लागे जस्तो 2-4 महिना 2-4 वर्ष तलमाथि होला। अब यो खानेपानीको सन्दर्भमा पनि यहाँ अहिले केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार, यो तिनवटा सरकार एउटा नौलो कुरा, तिनटै सरकारको संयुक्त लगानी छ, चासो चिन्ता छ, यो एउटा महत्त्वपूर्ण कुरा हो। केन्द्रले पनि यहाँ लगानी गर्न खोजिरहेछ, प्रदेशले पनि लगानी गरेको छ र स्थानीय तह तिनटै संस्थाको संयुक्त लगानीमा यो काम भइरहेछ। त्यसमा पनि आम जनताको समेत पनि सहभागिता, अझ चारवटा भनौँ न, चारवटा पक्षको यहाँ महत्त्वपूर्ण सहकार्य छ।
त्यस कारणले यो धेरै मैले त्यसै मुटु भने होइन, मुटु भएको हुनाले सहकार्य छ। शरीरको मुटु जस्तो भएको हुनाले यो जिल्लाको एउटा मुटु भएको हुनाले सहकार्य छ, सहमति भएको छ। त्यसमा यसलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्दछ। जहाँसम्म 5 करोडको हाराहारी हो के अरे सायद हाराहारीको चाहिँ इस्टिमेट छ, लागत इस्टिमेट छ। यसको लागि यहाँहरूलाई मैले के जानकारी गरौँ भने अब करिब 2 करोड पुग्यो, 3 करोडको अब आवश्यक पर्ने देखिन्छ। म दुवै डी साहबहरूलाई यहाँ फेरि के छ भने हाम्रो अर्घाखाँचीमा ज्यादै नै लडेर हेर्नुहोस्, हामीहरूले यो सङ्घीय सरकार अन्तर्गतको डिभिजन कार्यालय अर्घाखाँचीमा पारेका छौँ। अर्घाखाँचीमा कुनै पनि भएन भनिसकेपछि ज्यादै नै स्ट्रगल गरेर, ज्यादै नै मेहनत गरेर हामीले अर्घाखाँची डिभिजन, तर डिभिजन कार्यालय अर्घाखाँचीमा रहने केन्द्रको सङ्घीय सरकारको अन्तर्गतको, तर योजना एउटा पनि नहुने भयो भने बर्बाद हुन्छ भनेर अहिले 5-7वटा योजनाहरू लेखेर सङ्घीय सरकार मार्फतबाट 5-7वटा ठुला आयोजनाहरू हामीले चाहिँ अर्घाखाँचीमा पार्नुपर्छ। यो त यसले त चाँडो कतिवटा जिल्ला हेर्छ, हाम्रो 5वटा जिल्ला हेर्ने गरिकन यहाँ राखिया छ। यहाँ शिवजी त चाहिँ पाल्पामा हुनुहुन्छ, यता उहाँ त प्रदेशको हो, तर हाम्रो जिल्लाले पनि हेर्नुहुन्छ प्रदेशै फेरि। त्यसैले हाम्रो जिल्लामा उहाँ डी भएर बसे हुनाले उहाँले ज्यादै नै ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ। अर्घाखाँचीलाई चाहिँ आफ्नै जिल्ला जस्तो मानेर चासो चिन्ताका साथ पटक पटक आउने र यहाँको चाहिँ कामलाई तीव्रता दिने कुरामा उहाँको ज्यादै नै महत्त्वपूर्ण भूमिका छ। र हाम्रो सङ्घीय डिभिजन प्रमुखज्यूलाई पनि म अग्रिम बधाई दिन चाहन्छु, अग्रिम आग्रह गर्न चाहन्छु कि उहाँले पनि त्यसै अनुसारको अझ त्योभन्दा माथि उठेर यो जिल्लाको चाहिँ खानेपानीको क्षेत्रमा उहाँले योगदान गर्नुहुनेछ, प्राविधिक योगदान गर्नुहुनेछ। जहाँसम्म अर्घाखाँची जिल्ला सबै हिसाबले साधन स्रोतको हिसाबले धनी छौँ, पानीका स्रोतहरू हामीसित कमजोर छन्। त्यस कारणले यो जिल्लालाई एउटा सुक्खाग्रस्त क्षेत्र बनाएर भए पनि सकिन्छ, सुक्खाग्रस्त क्षेत्र नभए सुक्खाग्रस्त क्षेत्र जस्तो मानेर भए पनि हामीले यसलाई चाहिँ खानेपानीलाई चाहिँ दिन पर्नेछ, हामीले योगदान गर्नुपर्नेछ, व्यवस्थित गर्नुपर्नेछ। मैले पटक पटक फेसबुकमा एउटा चाहिँ क्षेत्रदेवबाट आइरहेको छ, अहिले सुक्खा याममा चाहिँ एकदम बुढापाका करिब 70 काटेका चाहिँ आमाहरू पनि गाग्रो बोकेर हिँडिरहनु भएको छ। यो विडम्बनाको कुरा हो। र त्यहाँ हामीले चाहिँ वास्तवमा ठुलो योजना हालेर सानातिना योजनाहरू, लिफ्टिङका योजनाहरू छन्, ती त हामीले सञ्चालनमा ल्याउँछौँ र त्यसलाई सम्पन्न गर्छौँ। तर हामीले अझ ठुला योजना सञ्चालन गरेर भए पनि अर्घाखाँची जिल्लामा केही वर्षभित्रमा छोटो समयमा सबैलाई शुद्ध पिउने पानीको व्यवस्था गर्न जरुरी छ। सबैले यसमा चाहिँ हामीले सहकार गर्न, योगदान गरेर र आफ्नो तर्फबाट भूमिका खेल्नको लागि म आग्रह गर्न चाहन्छु।